नमस्कार सम्पूर्ण दर्शकवृन्द लगायत हामीलाई हेरिरहनुभएका सम्पूर्णलाई दार्जीलिङ प्रेस गिल्डको तर्फबाट म आदित्य राया, दार्जीलिङ प्रेस गिल्डका सचिव, साथै हाम्रा दार्जीलिङ प्रेस गिल्डका कोषाध्यक्ष श्री मोहन लामाज्यूको तर्फबाट तपाईँहरूलाई हार्दिक अभिनन्दन टक्राउँदछौँ। त तपाईँहरू समक्ष आज दार्जीलिङ प्रेस गिल्डको तर्फबाट हामी दुई केही खुसी साट्न यहाँ उपस्थित भएका छौँ। दार्जीलिङ प्रेस गिल्डको आफ्नो स्थापना दिवस, 24औं स्थापना दिवस हामीले भव्य रूपमा पालन गर्ने भएका छौँ। आगामी 21 डिसेम्बर 2024 शनिबारको दिन, यसै शनिबारको दिन 21 डिसेम्बरको दिन, अनि उक्त दिन हाम्रो 24औं स्थापना दिवस हामीले पालन गर्न गइरहेका छौँ। त यही खुसी तपाईँहरूसँग साट्न गइरहेका छौँ। अनि यसपालिको स्थापना दिवस विगत वर्षमा चाहिँ हामीले विभिन्न रङ्गारङ्गी कार्यक्रम लगायत विभिन्न प्रकारका कार्यक्रम गरेर मनाइरहेका थियौँ भने यसपालिको जुन चाहिँ हाम्रो स्थापना दिवस छ यो अलिकति छुट्टै प्रकारले हामीले मनाउने भनेर सोचेका थियौँ। अनि कस्तो प्रकारले भन्दाखेरि हाम्रा सदस्यहरूलाई, दार्जीलिङ प्रेस गिल्डका सदस्यहरूलाई लिएर हामीले सङ्गोष्ठी वर्कसप राखेर हाम्रो यसपालिको 24औं स्थापना दिवस पालन गर्ने हामीले सोचेका छौँ। कस्तो प्रकारको सङ्गोष्ठी वर्कसप भन्दाखेरि अहिले हाम्रा देशमा कानुन सम्बन्धी जुन चाहिँ कानुनको धारा उपधाराहरूमा केही अब हेरफेर भएको छ, परिवर्तनहरू होइन, त्यो सम्बन्धी लिएर अनि कानुन विषय हाम्रा जति पनि सदस्यहरूलाई केही ज्ञान गराउन दिनको निम्ति हामीले लिगल एस्पेक्ट्सलाई लिएर वर्कसप राख्ने सोचेका छौँ। उक्त दिन यस विषयमा वर्कसप गरिनेछ। अनि यसका साथसाथै मिडिया एथिक्स विषय हुन त हाम्रा सदस्यहरूलाई, पत्रकार साथीहरूलाई सबैलाई याद भएकै कुरो हो, तर पनि अहिलेको नयाँ अपडेट्सहरू के कस्तो छ के होइन, किनभने विभिन्न हाम्रा अहिले सोसियल साइट, सोसियल नेटवर्किङ साइट्सतिर हामीले विभिन्न फेक न्युजहरू देखिरहेका छौँ, विभिन्न अब तानातानको कुरा, लडाइँ झगडाको कुरा होइन, जे हाल्न नहाल्नु पर्ने विभिन्न विषयहरू तपाईँहरूले अब दर्शकवृन्दहरूले यो अनुभव गरिसक्नु भएकै कुरा हो। यस विषय अवगत गराउन अनि ज्ञान दिलाउन, सचेत गर्नको निम्ति हामीले मिडिया एथिक्स होइन, नयाँ अपडेट्सहरू के कस्तो छ यो विषयमा पनि हाम्रा सदस्यहरूलाई लिएर हामीले उक्त दिन वर्कसप गराउने हामीले सोचेका छौँ। हाम्रो यो 24औं स्थापना दिवस हो अनि उक्त दिन नै हामीले यो विषयहरू लिएर हामीले वर्कसप गराएर हामीले पालन गर्नेछौँ। साथै विगत वर्षदेखि हामीले दार्जीलिङ प्रेस गिल्डले जति पनि हाम्रा समाजका विशिष्ट व्यक्तित्वहरूको योगदान, उहाँले समाजमा दिइरहेका, हाम्रा समाजलाई दिइरहनु भएको योगदानलाई कदर गर्दै दार्जीलिङ प्रेस गिल्ड सम्मानको थालनी सुरु गरिसकेका छौँ। विगत वर्षमा हामीले हाम्रा वरिष्ठ पत्रकार श्री केशव प्रधानज्यूलाई दार्जीलिङ प्रेस गिल्ड सम्मानद्वारा सम्मानित गर्ने हामीले सुअवसर प्राप्त गर्न सक्यौँ। यसचोटि पनि हामीले हाम्रो 24औं स्थापना दिवसको दिन दार्जीलिङ प्रेस गिल्ड सम्मानद्वारा हाम्रा समाजका विशिष्ट व्यक्तित्वको योगदानलाई कदर गर्दै सम्मानित गर्ने हामीले सोचेका छौँ, जसको जानकारी हाम्रा कोषाध्यक्ष, दार्जीलिङ प्रेस गिल्डका कोषाध्यक्ष श्री मोहन लामाज्यूले तपाईँहरूलाई दिनुहुनेछ।
नमस्कार। तपाईँहरूले धेर थोर कुराहरू त हाम्रो सेक्रेटरी आदित्य रायबाट तपाईँहरूले सुनिहाल्नुभयो र जुन चाहिँ दार्जीलिङ प्रेस गिल्डले, प्रेस गिल्डको उमेर 24 वर्ष पुरा भइसकेको छ, तर हामीले दार्जीलिङ प्रेस गिल्ड सम्मान गत वर्षदेखि मात्रै 2023 देखि मात्रै दिन प्रदान गर्न सुरु गरेका छौँ र यसपालि दोस्रो यो दार्जीलिङ प्रेस गिल्ड सम्मान हामीले कालेबुङ निवासी अनि एकजना इन्भाइरोमेन्टलिस्ट, उहाँ पर्यावरणविद हुनुहुन्छ, उहाँले पर्यावरणमाथि धेरै काम गरिराख्नु भएको छ। दार्जीलिङ पहाडको जुन चाहिँ पर्यावरण छ यसलाई बचाउनको लागि, यसको संरक्षण गर्नको लागि उहाँले जुन चाहिँ योगदान दिइरहनु भएको छ त्यो अतुलनीय छ। उहाँको यो प्रेरणादायक जुन काम छ त्यसको सम्मान गर्दै कालेबुङ निवासी प्रफुल राव, उहाँ विङ कमान्डर रिटायर्ड हुनुहुन्छ अनि इन्भाइरोमेन्टको यो रक्षाको लागि नै उहाँले एउटा एनजिओ स्थापना गर्नुभएको छ, सेभ the hills, त्यसको फाउन्डर हुनुहुन्छ। उहाँलाई आगामी 21 डिसेम्बर 2024 को दिन दार्जीलिङमा जुन दार्जीलिङ प्रेस गिल्डको यो स्थापना दिवस, 24औं स्थापना दिवस पालन भइरहेको छ, त्यसमा हामी दार्जीलिङ प्रेस गिल्ड सम्मानद्वारा उहाँलाई अलङ्कृत गर्ने हामीले सोच बनाइसकेका छौँ अनि यसको सम्पूर्ण तयारी भइसकेको छ। र दार्जीलिङ प्रेस गिल्डको यो जुन स्थापना दिवस छ 21 डिसेम्बर, यो दार्जिलिङमा आयोजना हुनेछ र त्यसको हामी सम्भवत लाइभ प्रसारण पनि गर्नेछौँ अनि रेकर्डेड प्रसारण पनि हुनेछ। दार्जिलिङका जति पनि न्युज च्यानलहरू छन् ती च्यानलहरूबाट पनि प्रसारण हुनेछ अनि फेसबुक, युट्युब जति पनि मिडिया प्लेटफर्महरू छ ती सम्पूर्ण प्लेटफर्महरूबाट हाम्रो यो कार्यक्रमको प्रसारण गरिनेछ र 21 डिसेम्बरको दिन हाम्रो यो कार्यक्रम सबैलाई अनलाइन होस्, अनलाइनमा पनि हामी तपाईहरूलाई निमन्त्रणा गर्छौँ। त्यस दिन हाम्रो यो कार्यक्रम तपाईहरूले अवश्य अवलोकन गरेर केही ज्ञान पनि लिन सक्नुहुनेछ भन्ने हामी आशा गरेका छौँ। र 21 डिसेम्बर 2024 दार्जीलिङ प्रेस गिल्डको 24औं स्थापना दिवसको लागि अहिले नै हामी सम्पूर्ण हाम्रा दर्शक अनि दार्जीलिङ प्रेस गिल्डका जति पनि सदस्यहरू छन् उनीहरूलाई अग्रिम शुभकामना दिन चाहन्छौँ।
आज जुन प्रकारले हामीले हाम्रा दार्जीलिङ प्रेस गिल्डको 24औं स्थापनाको दिन हाम्रा श्री विङ कमान्डर अवकाशप्राप्त प्रफुल रावज्यूलाई जुन चाहिँ दार्जीलिङ प्रेस गिल्ड सम्मानद्वारा उहाँलाई सम्मानित गर्ने यसरी घोषणा गर्न पाउँदाखेरि हामीलाई धेरै नै गर्व अनुभव भइरहेको छ। उहाँको हाम्रो समाजप्रतिको दिनुभएको योगदानलाई गर्दै गर्नुभएको योगदानप्रति हामीले जुन चाहिँ एउटा सानो यो प्रयास गरेका छौँ, उहाँको नाम घोषणा गर्नु पाउँदाखेरि अति नै हर्षबोध भइरहेको छ। अनि यही नै खुसीको खबर तपाईँहरूसँग हामीले साट्न पर्ने थियो, तपाईँहरूलाई दिनपर्ने थियो। अनि आगामी 24औं स्थापना दिवसको दिन सम्पूर्ण दर्शकवृन्दहरूलाई हाम्रो यस कार्यक्रम हेरिदिने निवेदन गर्दै हाम्रो यस स्थापना दिवसको खुसी तपाईँहरूसँग साटिरहेका छौँ। धन्यवाद।
नमस्कार।